बालेन शाहलाई राजनीतिबाट सधैँको लागि बिदा भई र्याप यो यो त्यो झप्पा पाँच खुल र्यापलाई नै निरन्तरता दिन सुझाएँ ल भनेर भन्दैछिन् मिना दिदी नि, मिना दिदी, मिना ढकाल दिदी। मिना दिदी किन त्यसो भनेको तिमीले चाहिँ? तिमीलाई मन परेन? काङ्ग्रेसहरू सबै गाडिएका छन्, छैनन्। मोटन काजी सरकार त कहाँ गयो गयो, कहाँ हरायो, संसदमा छिर्नै पाउँदैन, हारेको छ। हरुवा हो नि, हरुवा गोरुको छेरुवा कुरा भने जस्तो हो मोटन काजी सरकार। यता थानकोट कटाइदियो मलाई मुण्डन गरेर र चौबारमा गएर 5 लाख रुपियाँ भन्थे, के गरेको नि आमै? किन र्याप गीतै सुन्न मन लाग्यो भने हाम्रो जय महाकालीको गीत छ त अस्तिको बालेन्द्र शाहको डुम गर्ने खालको। बै दिदी छोड्दैनन् यो कुरा त तिम्रा सुन्दै सुन्दैनन्, सुन्दैनन् दिदी। बरु के अरे डिभोर्सी महिलाले, एकल महिलाले अर्को बिहा गर्न पाउनुपर्छ, यो खालको कानुन ल्याइदिया हो। अर्को बिहा गर्दाखेरि समाजले कुरा काट्न, कुरा नकाट भन, कुरा काट्नेलाई जेल हाल्छु भनेर भन, यो खालको कानुन ल्याइदिया हो। हामीले पनि बाँच्न पाउनुपर्छ, हाम्रो पनि बाँच्ने अधिकार छ, हामी पनि मान्छे हौँ भनेर बरु यस्ता यी कुरा राख्छौ भने सुन्छन्? यो कुरो त सुन्दैनन्। अब मन पर्दैन नि तिमीलाई, तिमी काङ्ग्रेसकी हौ दिदी, अब म रासोपाकी हुँ, के गर्छौ मिना दिदी? र्यापले सुझाएल अरे। अब म पनि तिमीलाई अर्ती दिन्छु ल, मभन्दा ठुली हौ दिदी नै भयो भने त कहिलेकाहीँ बहिनीले पनि त अर्ती दिन मिल्छ नि। अब जे भए पनि मेरा नजरमा अब खेदो त खुब गरिरहेछौ दिदी, कति धेरै कराएर बस्छौ, गाली कति खाइरहेकी हुन्छौ। अब के गर्नु, गाली नै मन पर्दो रहेछ त तिमीलाई, मैले के गर्नु र? अब मैले चाहिँ तिमीलाई अहिलेसम्म मुख छाडेको छैन, म किन छाडिराख्नु? जे भए पनि स्ट्रङ छौ हेर, गरी खाइरहेछौ। मनोज गजुरेलले त अब के गरेको छ के गरेन त तिमीलाई थाहा होला दिदी, खपेकी छौ हेर। अब छोराछोरी पनि टाढा छन्, के भन्नु। अब म चाहिँ तिमीलाई सुझाव दिन्छु नि त, हाम्रो प्रधानमन्त्रीतिर नआऊ, तिनले छोड्दैनन्। 5 होइन, 10 होइन, 20 होइन, हुनसक्छ राजसभाले त 30 वर्ष सरकार चलाउँछ दिदी। तिम्रो काङ्ग्रेस चाहिँ मरे फर्केर आउँदैन, ऊ अझै टुटी नै फुटी नै राखेका छन्। अझै काङ्ग्रेसहरू चाहिँ एकअर्कालाई नै देख्न सक्दैनन्, तिमीलाई राम्ररी थाहा छ। तिमी यसो गर, तिमी कान्छासँगै खुसी भएर बस, खुसी छेउ, कुन चाहिँ एउटा गीत पनि निकाली छेउ, मैले हेरेको चाहिँ छैन, म झुट बोल्दिनँ। निकाल यस्तै गीतहरू निकाल, म्युजिक भिडियोहरू गर, के गर, त्यो तिम्रो बिजनेसलाई अझै बढाऊ, अझै चलाऊ। कान्छोसँग बेला बेला यस्तो चुम्माचाटी गरेको पनि भिडियोहरू हाल्दै हुन्छ नि, त्यही गर दिदी। टिकटक बनाऊ राम्रो राम्रो होइन, पैसो कमाऊ, अझै स्ट्रङ हौ, अझै गरी खाऊ। त्यो ज्यान अलिकति घटाउ न दिदी, जिम जान्नौ? कान्छो अलिक सानो देखिन्छ नि त तिमीभन्दा, त्यो तिम्रो कुरा हो, मलाई फरक परेन। तिमी डेफिनेटली तिमीभन्दा त कान्छो कान्छो हुनु उमेरमै पनि, तर आफू पनि ज्यान घटाउन अलिकति, ज्यानलाई चाहिँ फुर्सद देऊ न यता बालेन शाहलाई भन्नुको सट्टामा चाहिँ। राम्री हौ, चिटिक्क फिगर बनाऊ, जोडी मिल्छ, चुम्माचाटी गर, जे गर दिदी, तिमी खुसी छौ नि, म खुसी छु, सिधा कुरा हो। मनोज गजुरेलले अर्की बुढी ल्याएर ऊ खुसी भएर हिँड्दा हुन्छ नि, तिमीले पनि खुसी भएर हिँड्ने अधिकार छ। त्यो मनोज गजुरेलसँग हुँदा हुँदै यता दायाँ बायाँ गरेकी होइनौ, दुःख गऱ्यौ, छोराछोरी हुर्कायो, अब यी लास्टमा गएर अब यस्तै भयो, चर्खा हो, घुम्छ, पाली सबैको आउँछ। भोलि तिनै छोराछोरी पनि आमा हुन्छन्, पाली त सबैको एउटै हो हेर। तर हाम्रो पार्टीको चाहिँ अब तिमी खेदो गरिरहेको छौ दिदी, त्यो छोडिदेऊ। हाम्रो पार्टीले त यसरी बिहान बजाएर छोड्छ, काङ्ग्रेस एमाले माओवादीको कुरो नगर दिदी। तिमी यसो चाहिँ गर न, आफैलाई ध्यान देऊ, कान्छालाई माया गर, रमाऊ, खुसी हौ, इन्जोय गर, घुम है। तर बालेन्द्र शाहलाई त सुझाव नदेऊ दिदी, तिमीलाई साह्रै धेरै मान्छेले मुख छाड्दै आइपुग्छन्। किन नसुध्रेकी तिमी चाहिँ? कति गाली खान मन लागेको मिना दिदीलाई? छ्या दिदी तिमी।